आजको रोपाइँ आउनु भएको तपाईँ छाता छैन घुम्लेर।
ए बहिनी नानी रोपाइँ हेर्न कहिले जाने छाता छैन घुम्लेर। अब यो भाका चाहिँ अलि अब अरू भाकाभन्दा लामो गरी गाइन्छ, लामो स्वर तानेर।
आजको मेला भेट भएको बेला गरौँ गरौँ रमाइलो।
बेलामा बिहानदेखि बेलुकासम्म रोप्थे खेत, अहिले चाहिँ एक टाइम रोप्छन्। त्यही भएर यो भाका नि अलि लोप हुँदै गइसक्यो।
मलै पाएको छैन। अब 850 जाने मललाई 900, 1000, 1100 भन्छन्, 1200 भन्छन्, 1800 अरे पनि भने, 1800 पनि तिरे पोहोर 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 त्यसरी पनि ल्याए बाबु। के गर्ने अब, हामी त खेती गर्ने त खुत्रुक्कै भयौँ, के गर्ने होला अब, मलै पाइएन, साह्रै दुःख पाइयो बाबु।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
युरिया र घेरा चाहिँ नि 3 किलो, युरिया चाहिँ 5 किलो गरेर 7 किलो दिन्छ जम्मा। 7 किलो, 7 किलो 10 किलो मल दिने ठाउँमा त्यति मलले हामीले चाहिँ नि रोपनीको तपाईँको रोपनीको कम्तीमा 20 किलो मल चाहिन्छ। 20 किलो मलमा चाहिँ नि तपाईँको चाहिँ 10 किलो मल दिएर तिन रोपनी 4 रोपनी जग्गा भएकोलाई एक कम्तीमा एक बोरा चाहिन्छ। त्यो मल पाएको छैन अहिलेसम्म। सरकारले चाहिँ नि मल नपाएर सरकारले के हेरेर बसेको?
सुविधा त केही दिए हुन्थ्यो नि, मल आयो हुन्थ्यो बेलामा, सबै थोक सुविधा औषधि मूलो पाए हुन्थ्यो। अब यो किरा लाग्यो भन्छ, फेरि किन्न गयो, किराको औषधि हाल्यो, फेरि मकैमा अब गुबे किरा लगाइस्यो, फेरि अब मल हाल्न मल छैन, मकै पहेँलो भइसक्यो। सुविधा केहीको नै छैन बाबा, केहीको छैन सुविधा चाहिँ छैन हाम्रो गाउँमा। अन्त बरु छ, यहाँ छैन। जो वडा अध्यक्ष भयो भने त्यही घर घर हजुर नमस्ते भन्न आउँछन्, उनीहरू ठुलो भइहाल्छन्, हामीलाई केही मिलाइँदैन। अहिले मल नभएर कति धौधौ पऱ्यो हामीलाई खेत रोप्नु। अहिले 2-3 थरी मल हाल्ने ठाउँ एक थरी मल हालेको छ।
आयो हवाई जहाजको ठाडो गौचरणमा लेड भयो। भाइ कहाँको कहाँको म त पिखेल गाउँको यही खेतमा भेट भयो।